नमस्कार। आज हामी अप्पर हेवाखोला हाइड्रोपावर अर्थात् UHEWA को वित्तीय र बजारको अवस्थालाई अलि फरक तरिकाले हेर्दैछौँ। मानौँ एक इन्जिनियरले कुनै पावर प्लान्टको जगदेखि उत्पादनसम्म हरेक पाटाहरूको जाँच गरे जस्तै हामी पनि यस कम्पनीको गहिरो समीक्षा गर्नेछौँ।
ल, अब सबैभन्दा ठूलो र चाखलाग्दो प्रश्नबाटै सुरु गरौँ न। एउटा यस्तो कम्पनी जसले नाफा पनि कमाइरहेको छ, आफ्ना लगानीकर्तालाई बोनस सेयर पनि दिइरहेको छ, तर त्यही कम्पनीको सेयर मूल्य पछिल्लो एकै वर्षमा 42%ले किन खस्क्यो? हो, यही विरोधाभास नै हाम्रो आजको विश्लेषणको मुख्य केन्द्रबिन्दु हो।
अब यो रहस्य सुल्झाउनको लागि हामी एउटा व्यवस्थित तरिका अपनाउँछौँ। सबैभन्दा पहिले यो विरोधाभासलाई नै राम्रोसँग बुझ्नेछौँ। त्यसपछि कम्पनीको सञ्चालन कतिको स्थिर छ, मौसम अनुसार यसको प्रदर्शन कस्तो हुन्छ अनि बजार मूल्यको पछाडिको कथा के हो भनेर केलाउनेछौँ र अन्त्यमा जोखिम र प्रतिफलको एउटा निष्कर्ष निकाल्नेछौँ।
हाम्रो अनुसन्धानको पहिलो खण्डमा हामी यही द्वन्द्वलाई बुझ्ने कोसिस गर्यौं। एकातिर हेर्दा कम्पनीको वित्तीय स्वास्थ्य एकदमै बलियो देखिन्छ, तर अर्कोतिर बजारले यसलाई किन यति नकारात्मक नजरले हेरिरहेको छ त? आखिर के हो त कारण?
पछिल्लो एक वर्षको घटनाक्रमलाई हेरौँ है। डिसेम्बरमा कम्पनीले 15% बोनस सेयर दिने घोषणा गर्यो, जुन राम्रो खबर हो। जनवरी 1मा बुक क्लोज भयो, मतलब त्यो मितिसम्म सेयर किन्नेले बोनस पाए। फेब्रुअरी 22मा मूल्य 550 रुपियाँ थियो। तर यी सबै सकारात्मक कुराहरू हुँदाहुँदै पनि लगानीकर्ताहरूले पछिल्लो 12 महिनामा 42%भन्दा बढीको नोक्सान किन बेहोर्नु पर्यो?
ल, अब हाम्रो समीक्षाको पहिलो चरण सुरु गरौँ। कम्पनीको सञ्चालन कतिको स्थिर छ भनेर जाँच गरौँ। ठ्याक्कै एक इन्जिनियरले पावर प्लान्टको जग र संरचना कतिको बलियो छ भनेर हेरे जस्तै हामी पनि कम्पनीको आधारभूत शक्तिलाई विश्लेषण गरौँ।
स्थिरताको पहिलो र सबैभन्दा बलियो संकेत त यही हो, कम्पनीले एकदम सक्रिय भएर आफ्नो ऋण घटाइरहेको छ। पहिलो त्रैमासिकमा 95.49 करोड रुपियाँ रहेको कुल दायित्व दोस्रो त्रैमासिकसम्म आइपुग्दा घटेर 90.47 करोडमा झरेको छ। भनेपछि झन्डै 5 करोड रुपियाँले ऋण घट्नु भनेको कम्पनीको वित्तीय अनुशासन एकदमै राम्रो छ भन्ने संकेत हो।
अनि अर्को महत्त्वपूर्ण कुरा, कम्पनीले जोखिम व्यवस्थापनमा पनि निकै राम्रो काम गरेको देखिन्छ। बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपहरूदेखि लिएर अरू सबै प्रकारका जोखिमहरू विरुद्ध पूर्ण बीमा गरिएको छ। यसले के सुनिश्चित गर्छ भने कुनै समस्या आइहाले पनि कम्पनीको नगद प्रवाहमा असर पर्दैन। त्यसमाथि कम्पनीमाथि कुनै कानुनी मुद्दा मामिला पनि छैन। यो एकदमै स्थिर सञ्चालनको संकेत हो।
ल, अब कम्पनीको जग बलियो रहेछ भन्ने त देखियो, तर यसको आउटपुट अर्थात् उत्पादन कस्तो छ त? अब हामी मौसम अनुसार यसको प्रदर्शनमा कस्तो उतारचढाव आउँछ त्यसमा ध्यान दिउँ।
यो तालिकाले एउटा साह्रै रोचक कुरा देखाउँछ। हेर्नुहोस् त, दोस्रो त्रैमासिकको अन्त्यसम्ममा कुल नाफा बढेर 7.45 करोड पुगेको छ, जुन पहिलो त्रैमासिकमा 5.18 करोड मात्र थियो। तर अचम्मको कुरा के छ भने वार्षिक प्रति सेयर आम्दानी अर्थात् एनुअलाइज्ड EPS चाहिँ 41.46 रुपियाँबाट घटेर 29.81 रुपियाँमा झरेको छ। नाफा बढ्दा EPS किन घट्यो त?
हो, यसको कारण बुझ्न एनुअलाइज्ड EPS भनेको के हो भनेर बुझ्नुपर्छ। यो वास्तवमा के हो भने अहिलेसम्मको नाफा कमाउने गतिको आधारमा वर्षभरि कति कमाउला भनेर गरिएको एउटा अनुमान हो। पहिलो त्रैमासिक अर्थात् वर्षायाममा पानीको बहाव धेरै भएर नाफा कमाउने गति एकदमै तेज थियो, तर दोस्रो त्रैमासिकमा जाडो महिना परेकोले त्यो गति सुस्त भयो। यही सुस्त गतिको कारणले वार्षिक अनुमान घट्न गएको हो, जबकि कुल नाफा भने वास्तवमा बढेको नै थियो।
र यो कुरा कम्पनीको व्यवस्थापनले पनि राम्रोसँग बुझेको छ। उनीहरूको आफ्नै रिपोर्टमा के भनिएको छ भने कम्पनीको मुख्य चुनौती नै मौसम परिवर्तनको समस्या हो। यसले के पुष्टि गर्छ भने आम्दानी र नाफामा आउने यो मौसमी उतारचढाव उनीहरूको व्यापार चक्रको एउटा स्वाभाविक र अपेक्षित हिस्सा हो।
ल, कम्पनीको भित्री प्रदर्शन त हामीले हेर्यौं। अब बाहिरी बजारले अर्थात् अरू लगानीकर्ताहरूले यसको सेयरलाई कसरी हेरिरहेका छन् त्यतातिर लागौं।
जनवरीमा सेयर मूल्यमा जुन ठूलो गिरावट देखियो त्यसको प्राविधिक कारण यही हो। यो बजार घटेकोले वा कम्पनीमा केही नराम्रो भएर होइन, यो त 15% बोनस सेयर दिएपछि हुने एउटा सामान्य मूल्य समायोजन प्रक्रिया मात्र हो। यसमा 624 रुपियाँको सेयर मूल्य समायोजन भएर 524.61 रुपियाँमा झरेको थियो।
अब यहाँनिर छ मुख्य द्वन्द्व।
हेर्नुस् है, बजारले कम्पनीको किताबी मूल्यभन्दा 4.31 गुणा बढी तिर्न तयार छ। यो भनेको निकै उच्च प्रिमियम हो, तर त्यही सेयरले पछिल्लो एक वर्षमा लगानीकर्ताहरूलाई 42.28%को ठूलो घाटा दिएको छ। यो एकदमै विरोधाभासपूर्ण अवस्था हो।
यो चार्टले बजारको निराशाजनक मुडलाई अझै प्रष्ट पार्छ। 550 रुपैयाँको हालको मूल्य यसको एक वर्षको सबैभन्दा तल्लो बिन्दु अर्थात् 508.50 रुपैयाँको एकदमै नजिक छ, जबकि यो आफ्नो उच्चतम बिन्दु 993.40 रुपैयाँबाट धेरै नै तल झरिसकेको छ।
ल, अब हाम्रो यो इन्जिनियरिङ समीक्षाको अन्तिम खण्डमा आइपुगेका छौँ। हामीले अहिलेसम्म फेला पारेका सबै तथ्यहरूलाई एकै ठाउँमा राखेर एउटा सन्तुलित सारांश निकालौं।
भनेपछि युहेवामा लगानीको चित्र कस्तो देखियो भने यसको दुईवटा पाटा छन्। सकारात्मक पक्षमा कम्पनी नाफामा छ, ऋण लगातार घटाइरहेको छ, पूर्ण रूपमा बीमित छ र लगानीकर्तालाई 15% बोनस सेयर दिएर पुरस्कृत पनि गरिरहेको छ। तर नकारात्मक पक्षमा यसको आम्दानीमा मौसमको ठूलो प्रभाव छ, एक वर्षमा 42%को नकारात्मक रिटर्न दिएको छ, मूल्य वर्षकै तल्लो बिन्दुको नजिक छ र यस्तो कमजोर प्रदर्शनका बावजुद पनि यसको प्राइस टु बुक भ्याल्यु अनुपात निकै उच्च छ।
अन्तमा यो सबै विश्लेषण एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्गिन्छ। के बजारले युएचइडब्ल्यूको भविष्यको वृद्धिको लागि अहिले पनि प्रिमियम तिरिरहेको हो, वा यो उच्च मूल्याङ्कन विगतमा बजार धेरै बढेको बेलाको अधिक मूल्याङ्कनको एक अवशेष मात्र हो? हो, यही प्रश्नले नै कुनै पनि लगानीकर्ताका लागि केन्द्रीय दुविधा खडा गर्छ। यो विश्लेषण हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै थप वित्तीय विश्लेषणहरूका लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न, फेसबुक पेजलाई फलो गर्न र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खातालाई प्ले स्टोरबाट इन्स्टल गर्न नभुल्नुहोला।